अबको जति पनि हामीभन्दा अलिकति जुनियर स्टुडेन्टहरू हुन्छ नि, अब भर्खर भर्खर आइरहेको स्टुडेन्टहरूले चाहिँ के भन्छ भने कुनै पनि कम्पनीमा काम गर्दाखेरि कुनै पनि कम्पनीले अब तिमी एकजना दुईजना मात्र भयो भने, मानव एक दुईजना मात्रै भयो भने त्यो कम्पनीले तिमीलाई क्यास पनि दिन सकिन्छ होइन। सकेसम्म तिमीले क्यास माग्ने त्यो साउसँग कुरा गरेर क्यास नदिएको खण्डमा अब तिमीले एलियन कार्ड नम्बरहरू चाहिँ नदिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भयो होइन। किनकि उनीहरूलाई एलियन कार्ड नम्बर दिएपछि उनीहरूले सिङ्गो गरिदिँदो रहेछ। अब कम्पनीले त अब त्यस्तो खासै सरो गर्नु हुँदैन रहेछ नि त। अब सिङ्गो गरिदिएपछि हामीले यस्तो काम गरेको यसरी दियो भनेर भन्दो रहेछ। अब वर्क पर्मिट बनाए पनि अब जस्तै अघि नै भने जस्तै अब ल्याङ्ग्वेजमा आउनेहरूको सागुभन्दा माथि चाहिँदो रहेछ। अब आइएल्सहरूको लागि अब कम्पनी जस्तै कम्पनी पनि अब आइएल्सहरूले अब मानव अब रेस्टुरेन्टहरू मात्रै गर्नु पाउने भयो, अनि अब ठुल्ठुलो कम्पनीमा त अनि गर्न पाउँदैन। अब त्यही पनि गरिरहेको हुन्छ नि त, त्यो भनेको इलिगल हो नि त। अनि इलिगल गर्दाखेरि चाहिँ पछि आफूलाई भिजा जुन गर्ने बेलामा चाहिँ अलिकति समस्या धेरै, अलिकति होइन धेरै समस्या आउँदो रहेछ। किनकि भिजा जुन गर्ने बेलामा यहाँ भनेको हेर्ने भनेको 99% चाहिँ त्यही सोदुक सिङ्गो छ कि छैन भन्ने हेर्छ अरे होइन। अब अहिलेसम्म मैले अब त्यो क्लियरली त भन्न सक्दैन होइन, किनकि अब कतिपय मान्छेहरूको त्यो सुदुक सिङ्गो भन्नाले ट्याक्सको त्यो प्रब्लम देखाएर पनि अब एक दुईजनाको भिजाहरू एप्रुभ भएको होला, तर प्रायः चाहिँ अब रिजेक्ट हुन्छ। किनकि अब स्टुडेन्ट लाइफमा चाहिँ त्यस्तो खासै अब त्यो प्रब्लमहरू नआउन सक्ला अरे, तर जब हामी वर्किङमा जान खोज्छौँ नि त्यतिखेर चाहिँ जसरी नै हेर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो मेटाउनको लागि जस अब यो खासमा मेटाउन पनि अब लिगल त होइन, इलिगल हो, तर अब त्यो मेटाउनको लागि अब धेरै प्रोसेसहरू हुँदो रहेछ। जस्तै अब तपाईँ एकजना मात्रै कम्पनीमा काम गरिरहेको छ भने त्यो कम्पनीले अब मानौ अब यो मान्छेलाई मैले पैसा दिएको छैन भनेर उनीहरूले जस्तो अब एभ्री टाइम अब त्यहाँ अब कन्ट्रीले अब मेरो यति इन्कम भयो, मैले यति चाहिँ यहाँ खर्च भयो भनेर देखाइरहनु पर्छ नि त, त्यो देखाउने त्यो हुन्छ नि स्टेटमेन्ट बुझाउनु पर्दो रहेछ। अनि त्यो बुझाइसकेको स्टेटमेन्टहरूलाई अब हामीले त अब मानौ म अहिले त्यो कम्पनीमा 4-5 वर्ष भयो, 4-5 वर्ष गरेको, अब मानौ अब 1-2 वर्ष क्यास दियो, अब त्यसपछि त मैले सबै अब एकाउन्टमा थापेको, अब त्यो थापेकोहरू ट्याक्स अब उनीहरूले सिङ्गो गरिदिएको हुन्छ नि त। अब त्यो ट्याक्स सिङ्गो गरिदिएपछि अब मैले त्यसलाई मेटाउनको लागि चाहिँ मैले अब त्यो मेटाउनु पर्दाखेरि चाहिँ अब मैले आफ्नो साटोमा अरू कोही मान्छे गरेको भनेर चाहिँ त्यो मान्छे खोज्नु पर्दो रहेछ कि। अब त्यो हामीले खोजेर त पोसिबल त हुँदैन, किनकि अब नेपालमा भएको जो पनि बेरोजगार हुन्छ अनि अब जसको नाम पनि राखेर अब मेटाउन सकिन्छ होइन। अब यहाँ त सबैजना अब रोजगार सबै काम गरेर हुन्छ, काम नगर्ने मान्छे पाउन भनेको धेरै गाह्रो हुन्छ होइन यहाँ त। अनि त्यसमा पनि फेरि अब एउटा लिगल मान्छे खोजेर अनि मेरो साटोमा काम गरेको भनेर जुन आइडी नम्बर हुन्छ नि उसको आइडी नम्बर हालिदिएर केही गरी अब सुदुक सिङ्गो मानव अब त्यो ट्याक्सको पैसा तिर्नुपर्छ भनेर चिठी आयो भने मेरो साटो उसले तिर्दिने, उसलाई पैसा दिएर होइन। त्यस्तो काम भन्नाले अब त्यो मेटाउने दुई तिनवटा तरिका हुँदो रहेछ। एउटा चाहिँ कम्पनीले जस्तो अब एप्लिकेसन दिएर होइन, एप्लिकेसन दिएर मेरो यो यस्तो यस्तो होइन भनेर उनीहरूले एप्लिकेसन दिएर हटाउन चाहिँ मिल्दो रहेछ। तर त्यो हटाउनको लागि चाहिँ कम्पनीले अलिकति रिस्क, त्यो हटाउनु पऱ्यो भने कम्पनीले चाहिँ अलिकति रिस्क हुन्छ भनेर भन्दो रहेछ। किनकि अब अलरेडी 1-2 वर्ष अगाडिको चाहिँ अब अहिले आएर त्यस्तो गर्दाखेरि चाहिँ उनीहरूले के गरी अब डिटेलली खोज्यो भने चाहिँ त्यो कम्पनीलाई चाहिँ इफेक्ट पर्छ भनेर चाहिँ त्यो चाहिँ खासै कम्पनीहरूले गर्न अलिकति मान्दैन होइन, ठुलो कम्पनीहरूले चाहिँ। अनि अब अर्को वे भनेको त्यही हो, जस्तै अब मैले अब यो 2022-23 काम गरेको, अब त्यो काम गरेको पैसा चाहिँ अब मेरो जुन अब एलियन कार्ड नम्बरमा अब यो मान्छेले यति काम गर्यो यति लग्यो भनेर जुन पैसा देखाएको छ नि त्यो नम्बर चाहिँ इलिगल रूपले उनीहरूले भित्रभित्र सेटिङ गरेर चाहिँ त्यो नम्बरमा चाहिँ अरू कुनै जस्तै अब कोही मान्छे फ्री, जस्तै अब यहाँनिर बुढाबुढीहरू फ्री हुन्छ नि त, त्यस्तै मान्छेहरू अलिकति अब तिनीहरूलाई पनि रिक्वेस्ट गरेर मात्रै कि अब गएर सोधेर यस्तो यस्तो छ, अब तपाईँ अब यस्तो काम तपाईँले थापेको भनेर भन्नु पऱ्यो, त्यसको बदलामा हामी तपाईँले यति पैसा दिन्छौँ भनेर पैसा दिएर होइन। अनि केही गरी त्यो अब ट्याक्स तिर्नु पऱ्यो भने अब चिठी आउँछ नि त। अनि अब हामीलाई त अब चिठी आयो भने अब हामीले अब मानव हामीले नै गरेको भनेर त मिल्दैन, हामी त डाइरेक्ट इलिगल भयो। अनि अब जस्तै अब लिगल मान्छे कोही अब जस्तै कोरियनले अब हामीले गरेको हो भनेर अब गरे पनि उनीहरूले त अब मानौ अब केही बढीमा आयो भने त्यही ट्याक्स किन नतिरेको, ट्याक्स तिर भनेर आउने त्यति हो होइन। अनि हाम्रो त मानौ अब 5 लाख अब 6-7 लाखभन्दा बढी आयो भने फाइन त्यति आयो भने अनि सिधै हाम्रो भिजा अनि अटो क्यान्सल हुन्छ नि त। मानव मेरो D2 अब मानौ D4 छ, मेरो फाइन मैले अब 7 लाखभन्दा माथि तिर्यो, 5 लाखभन्दा माथि तिर्यो भनेर मेरो त्यहाँ अटोमेटिकली मेरो भिजा क्यान्सल हुन्छ अरे क्या। त्यही भएर चाहिँ हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने कि त अब जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो कामको अब बोससँग चाहिँ अब मलाई क्यास देऊ भन्नु पऱ्यो, कि त अब त्यही अब पैसा अब एकाउन्टमा हालिदिए पनि सिङ्गो नगरिदेऊ भन्नु पऱ्यो। सिङ्गो नगर्नको लागि एलियन कार्ड चाहिँ दिनु भएन। हुन त अब यहाँ एलियन कार्ड बिना त अब काम खासै दिन्न, जहाँ गए पनि एलियन कार्ड त माग्छ होइन। तर अब एलियन हामीले पनि चेक गर्न त मिल्दो रहेछ। अनि त्यही भएर अब पछि भिजा चेन्जहरू गर्नको लागि चाहिँ अलिकति प्रब्लम हुँदो रहेछ। त्यही भएर वर्क पर्मिटहरू बनाएर काम गऱ्यो भने एटलिस्ट अब तपाईँले वर्क पर्मिट बनाएर हप्ताको 20 घन्टा मात्र काम गर्ने अब हुन्छ नि त। अब यहाँ टपिक अनुसार गऱ्यो भने अब टपिक तपाईँको 4 छ भने त्यही अनुसारको काम गर्ने टाइम हुन्छ। अब 5 आयो भने त्यही अनुसारको काम गर्ने अब आवर्स अलिक बढी बढी हुन्छ नि त। अब 4को अलि 20 हो भने 5को 25, 6को 30 यस्तो हुन्छ नि त। अनि त्यही अनुसार तपाईँले काम गर्न पाउँछ। त काम अब त्यो भनेको अब शनिबार आइतबार बाहेक भनेको हो नि त। अनि अब हामीले त अब मानौ तपाईँले जुन अब वर्क पर्मिट बनाउने बेलामै म शनिबार आइतबार बाहेक चाहिँ म त्यति घन्टा काम गर्छु, त्यो शनिबार र आइतबार त अब इन्क्लुडै छैन नि त। अब वर्क पर्मिटले मानौ अब मेरो वर्क ग्रुप छ अरे होइन, मानौ अब मैले अब 30 घन्टा काम गर्न पाउँछ अरे, मैले 30 घन्टा काम गर्न पाउँछ, त्यो भनेको फ्याङ्गिलमा मात्र हो नि त। फ्याङ्गिल भनेको अब त्यही 5 दिन शनिबार आइतबार बाहेक। अनि अब मैले शनिबार आइतबार नि काम अब गर्छु भनेर त्यो जुन हामीले जुन वर्क पर्मिटमा त्यो छेचुल गर्दाखेरि त्यसै गरी गऱ्यो भने हामीले शनिबार आइतबार त जति घन्टा लेख्न पायो नि त, जति घन्टा लेख्न पायो नि त। त्यही भएर हप्तामा अब 30 घन्टाको ठाउँमा शनिबार आइतबार त 10 घन्टा 50 घन्टा त्यस्तो गर्नु नि पाइयो। अथवा अब साहुले अब कम्पनीले 20 घन्टा काम गरेर पनि अब 1 घन्टाको अब 2 मान दिन्छु भनेर अब त्यहाँ हिसाब यसरी देखाउन नि मिल्यो। अब साँच्चीकै त अब मानुन मात्रै दिएर अब घन्टाको 2 मान दिन्छु भनेर यसरी हिसाब देखाउन नि मिल्यो। अब यसरी नै अब वर्क पर्मिट बनायो भने यसरी चाहिँ अब अलिकति अब पैसा अलिक काट्यो भने जस पछिको लागि चाहिँ राम्रो हुने रहेछ जस्तो लाग्छ।